निश्चित छ कि देश अन्त्य हुन्छ कि बेलायतमा जस्तो जति वर्षपछि भए पनि, त्यो अहिले नभए पनि राज संस्था 1, 2, 3 फर्कन्छ। तपाईले 17,000 मारेर 5,000 को जिम्मा लिन्छु भने जस्तो हामी 30 वर्षको जिम्मा लिन तयार छौँ। 240 वर्ष बिचमा त्यो 30 वर्ष भनेको राजाले चलाएको पञ्चायतको हो। त्यति बेला विकासकै मात्रै इतिहास थियो। त्यति बेलाका उद्योग धन्दा तपाईहरूले बेचेर खाइदिनु भयो। नेपाल आमाको रगत खाने भन्दा, घुस खाने भन्दा, युएसएआईडी को पैसा खाएर नेपाल बेच्ने भन्दा गाँजा खाने धेरै माथिको मान्छे हो। तर यो गाँजालाई प्रोत्साहन होइन। तर राजा फर्कने बित्तिकै नेपालमा गाँजा खेती सुरुवात हुनेछ। मरिसकेका लेनिनको भूत बनेर बसेका छन् नेपालमा लेनिनवादी भन्नेहरू, मरिसकेका माओका प्रेतहरू छन् नेपालमा माओवादी भन्नेहरू। तिनीहरूसँगै सँगसँगै उप प्रधानमन्त्री हुँदै आस्था बेचेर उप प्रधानमन्त्री पदमा जानेहरू पनि नक्कली राष्ट्रवादीहरू पनि देखिए। यो शुभकामना सन्देश आएको थिएन भने पनि देश जुन अवस्थामा दल र नेताहरूले ल्याइ पुर्याएका छन्, देशको सार्वभौमिकता विदेशीको हातमा सुम्पिसकेका छन् हस्ताक्षरै गरेर एमसीसी मार्फत हामीले भनेका थियौँ कि यहाँ सार्वभौम सत्ता बेचेका छन् नेताहरूले, एमसीसी को पैसा, युएसएआईडी को पैसा लगायत। यो स्थितिमा राजाको शुभकामना सन्देश नआएको भए पनि हाम्रो संविधान बमोजिम नेपाली सेनाले तत्कालै राष्ट्रपति प्रधानमन्त्रीलाई अपदस्थ गर्नुपर्ने बेला आइसकेको थियो। राजाको सम्बोधन एकछिनलाई बिर्सिदिउँ, नेपाली सेनाले अपदस्थ गरेर यिनीहरूले युएसएआईडी, एमसीसी लगायतका विदेशीका पैसामा बेचेको सार्वभौमिकता, हाम्रो सार्वभौम सत्ता फिर्ता ल्याउनु पर्ने स्थिति थियो। संविधानले त्यसै भन्छ। म कानुनको विद्यार्थी हो। संविधानको तपाईले धारा 267 हेर्नुभयो भने त्यो धारा 267 बमोजिम अहिले नै नेपाली सेनाले राष्ट्रपति र प्रधानमन्त्रीलाई अपदस्थ गर्नुपर्छ। यिनीहरू विदेशी एजेन्टहरू हुन्, दलालहरू हुन्, यिनीहरूले नेपालको सार्वभौमिकता एमसीसी लगायतमा बेचेका छन्। अब यो पुष्टि गर्न जरुरी छैन, हामीले बोल्ने गरेको कुरा, बोल्दै आएको कुरा पुष्टि भइसक्यो। संविधानको धारा 267 ले के भन्छ भने नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रिय एकताको रक्षाका लागि नेपाली सेनाको एक संगठन रहनेछ। संविधानको अधीनमा हो, तर कानुन व्याख्या सम्बन्धी ऐन 2010 बमोजिम सरकार र संविधान अन्तर्गत नेपाली सेना शर्तमा मात्रै उभिन्छ। त्यो शर्त भनेको सार्वभौमिकता नेताहरूले नबेचुन्जेल मात्रै हो। सार्वभौम सत्ताको रक्षा सरकारले नगरी विदेशीबाट बिक्री भएको स्थितिमा संविधानकै रक्षा गर्न, सार्वभौम सत्ताको रक्षा गर्न यही धारा 267 बमोजिम नेपाली सेनाले यो राष्ट्रपति प्रधानमन्त्रीलाई अपदस्थ गर्नुपर्छ। अधिकार छ। म नेपाली सेनासँग विनम्रतापूर्वक निवेदन गर्छु संविधान बमोजिम र सबै नेपालीहरूलाई अहिले राष्ट्रिय सार्वभौमिकताको रक्षाका लागि नेपाली सेनामा बिना वर्दीका सैनिकका रूपमा उभिन नेपाली सेनाले आह्वान गर्नुपर्छ। यो संविधानको धारा 48 ले भन्छ। संविधानको धारा 48 ले नागरिकहरूलाई आफ्नो कर्तव्य निर्वाह गर्न भनेको छ। यी बेग्ला बेग्लै नाम गरेका एउटै दलहरू मिलेर हाम्रो राष्ट्रियता अन्त्य गरे, हाम्रो सार्वभौमिकता बेचे।
कहाँ कहाँ बेचे अब पुष्टि गर्नु पर्दैन। यसैले यस्तो अवस्था आयो भने हरेक नेपालीलाई नेपाली सेनाले वर्दीले पुग्छ भने वर्दी लगाइदिएर, पुग्दैन भने हरेक नेपाली नागरिकलाई बिना वर्दीको सैनिक बनाएर सैनिक सेवामा भर्ना हुनका लागि आह्वान गरेर सार्वभौमिकता बेच्ने नेता, दल, सरकारलाई पनि कब्जामा लिनुपर्छ, नियन्त्रणमा लिनुपर्छ। यही भावना अनुसार संविधानको धारा 48 ले भनेको छ कि हामीले राज्यले चाहेका बखत अनिवार्य सेवा गर्नु, यो भनेको सैनिकमा भर्ना भएर राज्यको सेवा गर्ने हो र राष्ट्रियता, अखण्डता र सार्वभौम सत्ताको रक्षा गर्नुपर्ने नागरिकको कर्तव्य हो। यसैले म विनम्रतापूर्वक निवेदन गर्छु कि नेपाली सेनाले यो कर्तव्य निर्वाह गरोस्। योभन्दा बढी नेपालको सार्वभौमिकता बेच्ने इतिहासमा नेताहरूले, सरकार स्वयंले कहिल्यै गरेको थिएन। यो अत्यन्त सङ्कटको घडी हो। विदेशीले हाम्रो सार्वभौमिकता बेचे बापत यिनीहरूलाई दिएको पैसाले यी पार्टीहरूको सचिवालय चलिरहेको छ, अहिले बन्द हुन थालिसके। लेखकहरू, कविहरू, पत्रकार भनिएकाहरू सबै विदेशीको पैसाबाट चलेका छन्, केही देशभक्तहरू बाहेक। यो स्थितिमा सेनाले यसको रक्षा गर्नुपर्छ। यो सन्देश नआएको थियो भने पनि संविधानले अधिकार दिएको छ। संविधान बमोजिम म अधिवक्ता र हामी संविधान, कानुन, राष्ट्रियता, देशभक्ति बुझेका मान्छेहरूले आह्वान गरिरहेका छौँ। त्यस्तो नभएको अवस्थामा नागरिकले गर्छ, किनकि संविधानको धारा 48 ले नागरिकलाई सैनिकै बनेर कर्तव्य निर्वाह गर राष्ट्रियताको रक्षाका लागि भनेको छ। अर्को, आर्थिक रूपले समेत मुलुक सङ्कटग्रस्त अवस्थामा पुग्दा र सरकारकै कारण, यिनीहरूको भ्रष्टाचारको कारण सङ्कटापन्न स्थितिमा पुगेपछि पनि सेनाले नियन्त्रणमा लिनुपर्छ। यो पनि अघि मैले निवेदन गरेको संविधानको धारा 267 ले भनेको छ उपधाराहरूमा। अहिले नेपाल ग्रे लिस्ट भन्दा तल झर्दैछ। विदेशमा भएका कुनै पनि नेपालीका छोराछोरीहरूले अब विदेशबाट नेपाल पैसा पठाउन सक्ने छैनन्। ग्रेबाट तपाईँको ओह्रालो लागेपछि ब्ल्याक लिस्टसम्म पुग्दा अन्तर्राष्ट्रिय कानुनको पनि म विद्यार्थी हो, अन्तर्राष्ट्रिय कानुन बमोजिम पनि नेपाल बाहिर गएका हाम्रा कतिपय पढ्दै काम गर्दै गरेका युवा विद्यार्थी, हाम्रा भाइ भतिजा छोराछोरीहरूले अब नेपाल पैसा पठाउन सक्ने छैनन्। त्यो ट्रान्जेक्सन सिस्टम ब्लक हुन्छ, पैसा स्विफ्ट हुँदैन, हामीले पनि पठाउन पाउँदैनौँ। कसैको छोराछोरीले यहीँबाट फी अगाडिका कतिपय महिनाहरूमा घरबाट नल्याइकन पढ्न नसक्ने स्थिति पनि छ। हामी त्यहाँसम्म पुगिसक्यौँ। ग्रे लिस्ट भनेर रमाइलो गर्ने समाचार मात्रै बनाउने विषय होइन, कर्मचारीहरूलाई तलब खुवाउन सकेको छैन। यिनीहरूले लादेको सङ्घीयता त, यिनीहरूले संविधानमा जे जे व्यवस्था गरेका थिए यी प्रावधानहरू त विदेशीहरूद्वारा नै पैसा खाएर समावेश गरिएको रहेछ। हामीले भन्नै परेन, डोनाल्ड ट्रम्पसम्मले भनिदिनु भयो। यसले प्रष्ट भयो कि यो नेपालीको चाहना भन्दा विपरीत विदेशीको इच्छा बमोजिम ल्याएको संविधानले हाम्रो कुनै पनि स्वार्थ, राष्ट्रिय स्वार्थ, नागरिकको व्यक्तिगत हित पनि पुरा हुन सक्दैन। यो निश्चित भइसकेको स्थितिमा अहिले नेपाली सेनाले फेरि पनि तत्कालै यिनीहरूलाई अपदस्थ गरेर राष्ट्रियता सार्वभौमिकता जोगाउन पर्नेछ। भोलिको विशेष सन्दर्भमा राजा एयरपोर्टमा अवतरण हुँदाका बखत त्यहाँ अप्रिय स्थिति हुन सक्नेछ। यही व्यवस्थाका पक्षधरहरू भिजिलान्तेको रूपमा उपस्थित भएर यसैले पनि कुनै पनि सम्पर्क सरकारसँग पनि नगरिकन नेपाली सेनाको एउटा फौज एयरपोर्टमा उपस्थित भएर राजालाई सुरक्षा दिएर अगाडि बढाउनुपर्छ। म नेपाली जनताको तर्फबाट, देशभक्त राष्ट्रभक्त नागरिकको तर्फबाट विनम्रतापूर्वक नेपाली सेनासँग निवेदन गर्छु। सेना तयार नहुने हो भने बाटो अर्को पनि छ, फेरि बाटो अर्को पनि छ। हुन्छ बङ्गलादेश जस्तो, तर त्यस्तो विदेशीको त्यहाँ स्वार्थ थियो, संलग्नता थियो। यो नेपाली जनताहरूबाट मात्रै हुनेछ, विदेशीको होइन। बढी जोडका साथ फेरि पनि एयरपोर्टमा नेपाली सेनाको फौजलाई उपस्थित हुनका लागि म देशभक्तिको भावनासहित नागरिकको तर्फबाट निवेदन गर्छु। यो संविधान बमोजिम छ। प्रधान सेनापति ज्यूप्रति म विनम्रतापूर्वक संविधानको स्मरण गराएर आधिकारिक व्याख्या सहित मैले बोलेको छु। In line with the Interpretation Act 2010 यसलाई हृदयङ्गम गर्नका लागि म निवेदन गर्छु। त्यसो नहुने हो भने स्थिति नियन्त्रण बाहिर जान सक्छ। सँगसँगै केही यस्ता प्रश्नहरू छन् कि प्रधानमन्त्री भइसकेकाहरू, दलका नेता सांसद भइसकेकाहरू, इतिहासको रक्षामा पुगिसकेको, प्रेत भइसकेको राज संस्था इत्यादि भनेर बडा तुच्छतापूर्वक दिने अभिव्यक्तिहरूमा हरू बहुवाचक प्रसङ्गवश मात्र। यस्तो स्थितिमा फेरि पनि भनिँदैछ कि त्यति बेला विभेद थियो, त्यति बेला जात जातिको विभेद सम्बन्धी कडाइपूर्वक विभेद गर्नेलाई सजाय गर्ने व्यवस्था पञ्चायतकालमै आएको थियो। नेपालमा लिच्छवीहरूले, किराँतहरूले, गोपालवंशीहरूले, महिषवंशीहरूले, मल्लहरूले शासन चलाए। 200 वर्षको, 240 वर्षको यत्रो समय बिचमा राजाले के गरे राजाहरूले, यो पनि प्रश्न सिर्जना गरेर भ्रम छर्न खोजिँदैछ। म्याथमेटिक्स अलिकति जान्नु पर्यो कि 240 वर्ष बिचमा 1903देखि 2007 सम्मको 104 वर्ष घटाउनु पर्छ कि पर्दैन? 2007देखि 17 सालसम्म दलहरूले नै चलाए। दलको अति भएपछि राजा महेन्द्रबाट दलको दलदलबाट मुक्त गर्न अनि पञ्चायत ल्याइयो। 104 पश्चात 7देखि 17 पनि दलहरूकै हो, मौका दिएको हो। त्यो 30 वर्ष पञ्चायत चलेको बेलामा जतिको विकासको आधार इतिहासमा कहिल्यै पनि भएन। हलो जोत्ने किसानहरूलाई उनीहरूले जोतिरहेको जमिनको मालिक बनाइदियो एउटा शाही घोषणाले। यस्तो क्रान्तिकारी भूमि सुधार संसारमा कहीँ भएको थिएन, अहिलेसम्म छैन विश्वमा। 46 पछि 2060 सालसम्म तपाईहरूले खानुभयो दलले। 240मा मैले देखाइदिँदैछु हिसाब। 46 पछिको 60 सालसम्म तपाईहरूले खानुभएको दलहरूले। माघ 19 को घोषणा पश्चात के 17 सालमा जस्तो राजाले संविधान खारेज गरेर अर्को संविधान ल्याएर चलाएको हो? होइन, तपाईँ नेताहरूले जारी गरेको संविधान बमोजिमै चलेको हो, त्यो पनि तपाईँहरूको। 17 सालमा नयाँ संविधान 81 जारी गरेर प्रतिबन्ध लगाइएको थियो र प्रगति भयो। माघ 19 पछि त्यो नगरेर बढी लोकतान्त्रिक बनेर दलहरूलाई छोडिदिएको कारणले तपाईँहरूले खाएको त्यो 46 पश्चात अहिलेसम्म पनि तपाईँ दलहरूले खानुभएको छ, तपाईँ दलहरूले चलाउनु भएको छ। देशको स्थिति कहाँ पुग्यो? अब तपाईँले देख्नुभयो यो 240 वर्षको इतिहासमा, 240 वर्षको इतिहासमा केवल 30 वर्ष हो राजाले गरेको। त्यो 30 वर्ष जतिको विकास नेपालमा इतिहासमा कहिल्यै भएन। त्यो 30 वर्ष जतिको विकासको संरचना, पूर्वाधार, वैश्विक मञ्चमा नेपालको पहिचान कहिल्यै भएन। 240 वर्षको तपाईँले जो भनिरहनु भएको छ भ्रमपूर्ण किस्सा, यो बन्द गर्नुहोस्। 240 मध्ये 30 वर्ष राजाले चलाएकोमा अघिल्लो 104 वर्ष त्यति साना साना 2-2.5 वर्षका 3.5 वर्षका राजाहरू हुँदा राणाहरूले सदाका लागि राजतन्त्र अन्त्य गर्न सक्थे राज संस्था, उनीहरूले नचाहेर मात्र हो। तपाईँहरूले त विदेशीलाई बुझाइदिनु भयो देशको सार्वभौमिकता। राणाहरूले 2.5 वर्षका राजाहरूलाई अन्त्य गरेर आफैलाई राजा घोषणा गर्न सक्थे, तर किन गरेनन्? उनीहरूलाई पनि थाहा थियो। अघि मैले भनेको थिएँ, निश्चित छ कि देश अन्त्य हुन्छ कि बेलायतमा जस्तो जति वर्षपछि भए पनि, त्यो अहिले नभए पनि राज संस्था 1 2 3 फर्कन्छ। अब 240 वर्षले विभेद गर्यो तपाईँहरू भन्नुहुन्छ, नेपालमा विभेदको स्थापना 240 साल, यो 240 वर्ष भित्रमा भएको हो कि त्योभन्दा पहिला भएको? धेरै आदिवासी जनजाति मूलवासी साथीहरूलाई भड्काइएको छ। किराँतकालमा पनि नेपालमा विभेदै थियो, किराँतकालमा पनि जातीय भेद थियो। 240 वर्षभन्दा अगाडि हो किराँतकाल, हिसाब बुझ्नुहुन्छ नि। लिच्छवी काल कहिले हो? 240 वर्ष बिचमा हो कि कहिले हो? अंशुवर्मा राजा भएको बेलामा त्यति बेलाको अंशुवर्माले चलाएको मुद्रा पैसा, त्यो मुद्राको नाम के थियो थाहा छ? त्यो मुद्राको नाम थियो वैष्णव मुद्रा। त्यो 240 वर्षभन्दा यता पर्छ कि उता पर्छ? हामी त किराँतेश्वर महादेव मान्छौँ। किराँतकालमै पनि त जात जातिको प्रथा थियो। मानदेवले नै मानव न्यायशास्त्र लेखे पनि त्यहीँभित्र विभेद थियो। त्यो 240 वर्ष बिचमा थियो। पशुपतिको सन्दर्भ अस्ति एकजना बकमभुसे विद्वानले भन्दै गरेको सुन्दै थिएँ। पशुपतिको स्थापना कति वर्ष अगाडि भएको? म विनम्रतापूर्वक निवेदन गर्छु कि हामीले अहिले यो प्रेतका कथा, भूतका कथा भनिरहेको त्यो विदेशी वाद मान्नेहरूका हकमा लागू हुन्छ। हाम्रो जिउँदैछन् राजा, हाम्रो राज संस्था जिउँदैछ। प्रेत तिमीहरूले मार्क्स, माओ र लेनिनको प्रेत बोकेर हिँडेका छौ। प्रेतको कुरा आजदेखि अन्त्य गर्नुहोस्। 240 वर्षको कुरा आजदेखि अन्त्य गर्नुहोस्। तपाईँले 17,000 मारेर 5,000 को जिम्मा लिन्छु भने जस्तो हामी 30 वर्षको जिम्मा लिन तयार छौँ। 240 वर्ष बिचमा त्यो 30 वर्ष भनेको राजाले चलाएको पञ्चायतको हो। त्यति बेला विकासकै मात्रै इतिहास थियो। त्यति बेलाका उद्योग धन्दा तपाईँहरूले बेचेर खाइदिनु भयो। म विनम्रतापूर्वक निवेदन गर्छु, यति बेला नेपाल बाहिर भएका सबै नेपालीहरू एकपटकको नेपाली सधैँका लागि नेपाली, यसलाई साँच्चै निरन्तरता दिनका लागि नेपाल बाहिरका सबै नेपालीहरूलाई राजाको कदमलाई साथ दिन म विनम्रतापूर्वक निवेदन गर्छु। तपाईँले नेपाल आउँदा भिजा लिन पर्ने छैन, तपाईँको राजनीतिक अधिकार यहीँ निरन्तर हुनेछ, तपाईँ यहाँ भोलि पनि जनप्रतिनिधि समेत बन्न सक्नुहुनेछ। हामी नेपालीहरूलाई मर्न दिँदैनौँ। नेपाली जहाँ जहाँ पुगेका छन् त्यहाँ त्यहाँ नेपाल पुगेको छ। राष्ट्रभक्तिको भावना, देशभक्तिको भावना यो। र अर्को निवेदन गर्छु, नेपाल बाहिर रहेका सबै नेपालीहरूलाई अब नेपालमा रेमिट्यान्स नपठाउन म विनम्रतापूर्वक निवेदन गर्छु, किनकि तपाईँले साथ दिनुपर्छ नेपालको यो आन्दोलनलाई, यो क्रान्तिलाई, यो परिवर्तनलाई। तपाईँले रेमिट्यान्स पठाउनु भएन भने यहाँको आन्दोलनले छिटो सफलता प्राप्त गर्नेछ। पठाउनु भयो अलिकति ढिलो हुनेछ, तर परिवर्तन हुन्छ। नेपाल बाहिरका साथीहरूलाई रेमिट्यान्स नपठाउन आग्रह गर्छु। अर्को, तपाईँले चौमासिक रूपमा तिर्ने गर्नुभएको कर यो चैत्र मसान्तमा अर्को किस्ता तपाईँले बुझाउँदै हुनुहुन्छ। नेपालभित्र रहेका व्यवसायीहरू, उद्योगीहरू, उद्योगी व्यवसायीले नेपालमा 2046 सालपछि सबैभन्दा बढी दुःख पाएको छ। त्यो के हो भने हाम्रा छोराछोरी भाइ भतिजाहरू विदेश जाँदाखेरि घन्टाको हिसाबले पैसा दिन्छन्, विदेशीले काम गरेको, बिरामी भएको दिनको दिँदैनन्, आन्दोलन गर्न गएको दिनको दिँदैनन्। तर नेपालमा लोकतन्त्र भन्ने ल्याइदिएर उद्योगका कर्मचारीहरूलाई आन्दोलन गर्न गएको दिनको पनि तलब व्यवसायीहरूले दिनुपर्ने स्थिति छ। नेपालमा पनि यसले यो मजदुरको श्रमजीवीको विरुद्धमा मैले बोलेको होइन, अझ बढी तपाईँले पैसा पाउनुहुन्छ। त्यो के हो भने यो युनियनिजम खडा गरेको अन्त्य गर्नुपर्छ र तपाईँले घन्टाको हिसाबले पैसा पाउनुपर्छ। आन्दोलन गर्न जाने अनि आन्दोलन गर्न गएको दिन पनि उनीहरूलाई मजदुरको अधिकार भनेर उक्साइदिएर अझै मर्ने स्थितिमा पुर्याएर अनि उद्योग धराशयी गर्ने काम 46 सालपछि भयो। बुझ्न पर्ने कुरा छ। घन्टाको हिसाबले पैसा प्राप्त गर्नुहुन्छ, यो मजदुर विरोधी कुरा होइन, अझ राम्रो कुरा छ। यसैले नेपालका उद्योगी व्यवसायीहरूको पीडा यस कारणले अझ बढेको छ। म नेपालका सबै व्यवसायीहरूलाई अब सरकारलाई तिर्ने कर बन्द गर्न नतिर्नका लागि विनम्रतापूर्वक निवेदन गर्छु। यो लडाइँ हो, नो ट्याक्सेसन मुभमेन्ट, अबको मुभमेन्ट यो। अहिले सरकारले पेन्सन वितरण गर्न सकेको छैन। सङ्घीयताको नाममा तलब खुवाउने रकम विदेशबाट ऋण ल्याइएको छ। ग्रे लिस्टमा परेपछि अब विदेशबाट ऋण पनि प्राप्त हुँदैन, अनुदान पनि आउँदैन। तर हामीसँग, राजासँग, हामीले अघिल्लो वर्ष इन्डियाबाट ल्याएको 67 अर्बको चामल आउने वर्ष नै रोक्ने योजना छ। सबै युवाहरूलाई अनिवार्य सैनिक स्वयंसेवामा राखेर उत्पादन सेना, निर्माण सेना र सेवा सेनामा भर्ना गराएर सङ्गठनलाई, युवालाई उत्पादनसँग जोडेर राष्ट्रिय अर्थतन्त्रलाई बलियो बनाएर राष्ट्रिय उद्योगपति वर्गलाई, राष्ट्रिय पुँजीपति वर्गलाई संरक्षण गरेर दलाल पुँजीपति वर्गलाई अन्त्य गर्ने योजना छ। अर्को सँगसँगै युवराजाधिराजको सम्बन्धमा केही भ्रमहरू फैलाइएका छन्। गाँजा खाने भन्ने प्रसङ्ग आइरहन्छ। देश त गाँजा नखानेहरूले बिगारे म भनिरहेको छु। नेपाल आमाको रगत खाने भन्दा, घुस खाने भन्दा, युएसएआइडीको पैसा खाएर नेपाल बेच्ने भन्दा गाँजा खाने धेरै माथिको मान्छे हो। तर यो गाँजालाई प्रोत्साहन होइन। तर राजा फर्कने बित्तिकै नेपालमा गाँजा खेती सुरुवात हुनेछ र विश्व बजारबाट पैसा नेपालले कमाउनेछ। हामी बौद्धिक मान्छेहरू, पढेका मान्छेहरू, तपाईँ नपढेका नेताहरूले त तपाईँभन्दा अघिल्ला नेताले भनेको कुरा सुनेर मात्रै पत्याउनु भयो मार्क्सवाद के हो, लेनिनवाद के हो। हामी तपाईँ जस्ता नपढेका नेताहरू जस्ता होइनौँ, विद्यार्थी मात्रै हौँ र पढ्छौँ, पढेका छौँ। तपाईँको मार्क्सको क्यापिटल, तपाईँको कम्युनिस्ट मेनिफेस्टो, तपाईँकै नेताहरूका सङ्कलित रचनाहरू, तपाईँ पो 1864तिर मरिसकेका मार्क्सको प्रेत बनेर उभिनु भएको छ नेपालमा।
मरिसकेका लेनिनको भूत बनेर बसेका छन् नेपालमा लेनिनवादी भन्नेहरू, मरिसकेका माओका प्रेतहरू छन् नेपालमा माओवादी भन्नेहरू, तिनीहरूसँगै सँगसँगै उप प्रधानमन्त्री हुँदै आस्था बेचेर उप प्रधानमन्त्री पदमा जानेहरू पनि नक्कली राष्ट्रवादीहरू पनि देखिए। यसकारण म विनम्रतापूर्वक तपाईहरूले प्रयोग गर्नुभएको भाषा जो यो देश छोडेर कहिल्यै गएन, यही देशमा त्यो विरासत बाँचिरहेको छ, फर्काउने कुरा होइन, अस्तित्वमा छ। बेलायतमा राजालाई हटाइसकेपछि पनि संसदले निर्णय गरेर विदेश गइसकेका राजाका सन्तानलाई फेरि ल्याएर गद्दीमा राखेर राज संस्था फर्किएको। अहिले आजै यति नै बेलाको कुरा छोड्नुहोस्, नेपालमा 100 वर्षपछि भए पनि राज संस्था फर्कन्छ फर्कन्छ बेलायतमा जस्तो, यसमा कुनै शङ्का छैन। दोस्रो विकल्प कि देश रहँदैन, त्यो निश्चित हो। यो ढिला भयो भने स्थिति अझ भयानक बन्दै गएपछि, हाम्रो सार्वभौमिकता बेचियो हामीले भनेको कुरा नपत्याउँदै गएपछि दिन यस्तो आउनेछ, सेनाभित्र इतिहास निर्माण गर्ने अर्को साहसी नेपाल पुत्र यो राष्ट्रको सन्तति कोही जन्मिनेछ। म अहिलेको प्रधान सेनापतिलाई र सम्पूर्ण नेपाली सेनाका सकल दर्जाका राष्ट्रसेवकहरूलाई विनम्रतापूर्वक इतिहास निर्माण गर्न आह्वान गर्छु। अपदस्थ गर्नुहोस् राष्ट्रपति प्रधानमन्त्रीलाई, किनकि संविधानको धारा 267 ले तपाईलाई अधिकार दिएको छ, नत्र जनताले गर्छन्। मैले अघि जोड्दै थिएँ, अहिले यति बेलै यति नै बेला 3 महिनाभित्र हुन नसके पनि, मानौ कथम कदाचित भने पनि सेनाको अर्को नेतृत्वले इतिहास निर्माण गर्नेछ। त्यो दिन आउनेछ अथवा नेपाल रहने छैन, यो निश्चित छ। त्यसैले एउटा प्रयत्न त्यो हुनेछ। यो भविष्यवाणी होइन, इतिहासले देखाएको तथ्य बेलायतको पनि यही हो। सँगसँगै निर्वाचनबाट आऊ भनिरहेका छन् कतिले। निर्वाचनबाट आउनका लागि म राजा हुन्छु भन्दै फेरि अहिले राजाबाट शुभकामना सन्देश आएको होइन, यो प्रश्न हुनुहोस्। जनताले ल्याउन खोजेको हो। राजा हुन मन भए निर्वाचन लडेर आउनुहोस् भन्ने ती अनपढहरूलाई म भन्न चाहन्छु, तथ्य बुझ। मैले अनपढ यस कारण भनेको, निर्वाचनमा म आउँछु भनेर आफै भन्नेले दाबी गर्ने हो, जनताले ल्याउँछौँ हामी भनेर भनिरहेकामा तपाईँ निर्वाचनमा आउनुहोस् भन्न पर्दैन। तपाईँ राजालाई कुनै जवाफ नदिनुहोस् निर्वाचनबाट आउनुहोस् भनेर, किनकि राजाले म आउँछु भनेको होइन, हामी नागरिकले ल्याउँछौँ भनेको हो। नागरिकले ल्याउँछौँ भनिएको अवस्थामा आउने भए निर्वाचनबाट आउनुहोस्, यो तपाईँको बकमफुसे कुरा हो। निर्वाचन भनेको आउन चाहनेले लड्ने हो, ल्याउन हामीले चाहेका हौँ, उहाँले निर्वाचन लड्ने होइन। यसैले यस्ता बकमफुसे तर्क नगर्नुहोस्। म विनम्रतापूर्वक निवेदन गर्छु, अर्को निर्वाचनमै जाने हो भने निर्वाचनबाट राजा ल्याउन चाहन्छौँ भनेर पार्टी खोल्न पाइँदैन भन्ने तपाईँले कानुन बनाउनु भएको छ। त्यसो भनेर निर्वाचन लड्न नपाउने कानुन आफू बनाउनुहुन्छ अनि निर्वाचनमा आउनुहोस् भनेर भन्नुहुन्छ। कुलमान घिसिङज्यूलाई तपाईँ 0 अङ्क दिनुहुन्छ, तपाईँ दिमाग शून्यहरूको कति अङ्क प्राप्त भएको छ जनताको मनमा? यो तथाकथित लोकतन्त्र भन्नेले दियो के? म विनम्रतापूर्वक तथ्य देखाउन चाहन्छु। अहिले लेटेस्ट वर्ल्ड ह्युमन डेभलपमेन्ट रिपोर्टको फाइन्डिङ अनुसार नेपालको कुल राष्ट्रिय आयको 90% रकम यो देशका 10% मान्छेहरूले बाँडेर खाइरहेका छन्। वैश्विक रिपोर्टमा यही छ। र 10% रकम, जम्मा 10% यो देशका 90% मान्छेहरूका लागि विनियोजन गरिएको छ। यसैको परिणामस्वरूप यी नेताहरू जसको कुनै पेसा छैन, कुनै व्यवसाय छैन, कुनै यिनका बाबुबाजेको सम्पत्ति पनि थिएन राम्रो, तर व्यापारीको भन्दा दशौं गुणा सम्पत्ति बढेको बढै कसरी गइरहेको छ? यिनीहरूको भ्रष्टाचार प्रमाणित गर्न कुनै प्रमाण चाहिन्न। जे आँखामा देखिएको छ अगाडि प्रमाण स्वयं स्थापित छ। अख्तियारको प्रमुख बनिसकेपछि नवीन घिमिरेज्यू सचिव हुन्जेलसम्म 3.5 आनाको घरमा बसिरहेको मान्छे 6 रोपनीको घरभित्र जमिनभित्र 4वटा घर कसरी बन्छ? दुईटा छोराको दुईतिर घर, बिचमा आफ्नो घर र अगाडिपट्टि लालपूर्जामा जसको सुकै नाम होस् अगाडिपट्टि सासूको घर 6 रोपनीमा बनाएर त्यो कम्पाउन्डमा 8वटा गाडी कसरी बसिरहेका हुन्छन्, जबकि उहाँ सचिव हुन्जेल उहाँका छोराहरू मोटरसाइकलमा हिँड्नुहुन्थ्यो। यो मैले एउटा उदाहरण भनेको हो। यिनीहरूको भ्रष्टाचारको कारणले अख्तियारको प्रमुख हुने बित्तिकै स्थिति यो हुन्छ। यिनीहरूको भ्रष्टाचारको कारणले बढेको गरिबीबाट भर्खरै जन्मिएको बच्चालाई पोषणयुक्त खाना खुवाउन नसकेर स्तनपान पनि गराउने स्थिति नभएर बच्चालाई साथै बोकेर इनारमा हाम फालेर मर्ने आमाहरूको श्राप यो देशका कुशासकहरूलाई लाग्नेछ। म पुनः यो स्थितिमा अरू केही भ्रमहरू पनि छरिएको छ, निराकरण गर्न चाहन्छु। यसै सन्दर्भमा अघिको प्रसङ्ग बीचमा कर फर्स्यौट आयोगले 184 जना विभिन्न कम्पनी र व्यक्तिहरूलाई अर्बसम्मको कर बुझाउनु पर्नेमा लाखमा झारिदिएर भ्रष्टाचार गरेको मुद्दा अहिले पनि सम्मानित सर्वोच्च अदालतमा छ। तपाईँ मिडियाका साथीहरू अहिले सर्वोच्चमा मुद्दा चलिरहेको छ, त्यसको डेटा देखाउँला अर्को कुनै कार्यक्रममा, अचम्मित हुनुहुनेछ। 1 अर्ब उठाउनु पर्नेमा 10 लाख लिएर बाँकी छोडिएको छ। कानुनले दिएको छ छुट विशेष अवस्थामा, समयमा तिर्न कसैको परिवारको सदस्य मृत्यु भएको कारणले पुग्न नसकेपछि लागेका जरिवानाहरू छुट गर्ने व्यवस्था छ। तर यो हदसम्मको भ्रष्टाचार, यसले बढेको गरिबी, यसबाट मुलुकलाई मुक्त गराउनु पर्नेछ। मैले अघि जोडिरहेको अर्को प्रसङ्ग के थियो भने राजाको पुनरागमनपछि फेरि पनि यहाँ हामीले प्राप्त गरेको समानुपातिक इत्यादि के के अधिकारहरू गुम्ने छन् यो भनिँदैछ। तर तपाईँले हेरिहाल्नुभयो अधिकार समानुपातिक पञ्चायतकालमा मन्त्रीमण्डलमा भएको समानुपातिकता कस्तो थियो, अहिले पछि कस्तो छ। काठमाडौँका नेवार महिलाको प्रतिनिधित्व शङ्कर पोखरेल र ईश्वर पोखरेलका श्रीमतीहरूले गरे। राई लिम्बू महिलाका प्रतिनिधित्व वामदेव गौतमको श्रीमतीले गरे। सुवेदी चेलीको प्रतिनिधित्व देव गुरुङका श्रीमतीहरूले गरे। छोडेको सनपाटको खेती फेरि सुरु हुनेछ, त्यो उद्योग धन्दाको लहर फेरि सुरु हुनेछ। विदेशबाट सुन बोकेर नेपाल आउनेहरूलाई समाउने होइन, स्विजरल्यान्ड जस्तो बन्नु छ र स्विजरल्यान्डले जुनसुकै देशबाट जति पैसा लिएर आए पनि, सुन लिएर आए पनि उनीहरूले स्वागत गर्छन् एयरपोर्टमा। राजा फर्कने बित्तिकै विदेशबाट जति सुन लिएर आए पनि हामी एयरपोर्टमा सुन लिएर आउनेहरूलाई स्विजरल्यान्ड जस्तो स्वागत गर्छौँ। राष्ट्रले स्विजरल्यान्ड जस्तो बन्नुपर्छ होला नि, होइन र? बुझ्नुभएको छ तपाईँहरूले? विदेशमा जाने साथीहरूले आफ्नो बुढी भएकी आमालाई एउटा ढुङ्ग्री लगाइदिन, घरमा सिरानी भिजाएर रुँदै रुँदै सुतिरहेकी श्रीमतीलाई एउटा सानो फुली लगाइदिन ल्याएको सुनहरू पक्राउ गरिन्छ। टनका टन सुनहरू भेटिँदैनन्। तर नेपालका मन्त्रीहरूले, गृहमन्त्रीले विदेशबाट सुन लिएर आउनेलाई एयरपोर्टमा फुलमाला लगाएर स्वागत गर्नुपर्छ। यो विदेशीका लागि बनाइदिएको कानुन हो। हामीले सिरा सिरा विश्लेषण गरेका छौँ। नेपाल अर्थोन्नतिका दृष्टिले, राष्ट्रोत्थानका दृष्टिले नयाँ युगमा प्रवेश गर्नेछ। निडरतापूर्वक कात्रो बाँधेर यति बेला हामी फेरि राष्ट्रिय प्रगतिका लागि ज्यान माया मारेर भए पनि आउनुपर्नेछ सडकबाट। म विनम्रतापूर्वक यसकारण निवेदन गर्छु कि हामीले चाहेको वैदिक राज संस्था हो, वैदिक साम्यवाद हो। वैदिक राज संस्था र वैदिक साम्यवादको विषयमा अहिले लामो चर्चा गर्ने समय छैन, तर राजाले लिनुपर्ने कदमहरूमा निष्पक्षतापूर्वक मैले अघि जोडिरहेको युवराज राजको सन्दर्भ उहाँको सदिच्छा थियो कि माघ 19 पछि नेपाल छोडेर विदेश गएर पादरी बनेकाहरूलाई ल्याएर जिम्मेवारी दिनुहुन्न भन्ने थियो, असफल भइसकेकाहरूलाई फेरि ल्याउनुहुन्न भन्ने थियो। युवराज राज पारसको इच्छा युवा साथीहरूलाई नेतृत्व दिनुपर्छ राजाले माघ 19 पछि भन्ने थियो। तर तिनै बुढा पुराना असफल भएर विदेश गएका व्यक्तिहरूका कारण र दलहरू समेतको त्यहाँ 5 बुँदे जुन सहमति गरिएको थियो, 47 सालको संविधानलाई कायमै राखेर अघि बढ्ने भनेर राजासँग त्यो सार्वजनिक भइसकेको छ। त्यस कारणले युवराज राज पारसले युवाहरूलाई अब जिम्मेवारी दिएर माघ 19 पछि अघि बढ्नुपर्छ भन्ने चाहना पुरा हुन नसकेपछि उहाँमा वितृष्णा आएकै हो। यो मलाई राम्रोसँग जानकारी छ। लामो समयसम्म तपाईँले बीबीसीमा सुन्ने गर्नुभएको त्यहाँको राजप्रासाद सेवाको रिपोर्टिङ गरे जस्तो म आफै मेन स्ट्रिम पत्रकारितामा रहँदा मैले राजप्रासाद सेवाभित्रको रिपोर्टिङ धेरै वर्ष गरेँ। लगभग 25 वर्ष मैले पत्रकारितामा काम गरेँ। त्यति बेला पटक पटक भेटेको छु दरबारमै गएर पनि। मलाई जानकारी भएको म बताउँदैछु कि युवराज राजले युवाहरूलाई ल्याउनुपर्छ भन्नुभएको कुरा पुरा नभएपछि वितृष्णा जाग्नु स्वाभाविक थियो। सही सूचना मान्छेले प्राप्त नगरेपछि, दलहरूले एक ढङ्गले दुष्प्रचार गरेको गरै गरेपछि जनतामा भ्रम सिर्जना हुन गएको थियो। यी लाल कमरेडहरू कम्युनिस्टका लाल किताबहरू पढेर लाल पूर्जा मात्रै बटुल्ने पेसामा लागे। ललिता निवासको लाल पूर्जा जसले आफ्नो नाममा बनाए फिर्ता गरेको भनेर एक आना मात्रै फिर्ता गरेर बाँकी कपलक्क खानेहरू न्यायाधीश भएर बसिरहेका छन्। निर्णय गर्यो मन्त्री परिषदले, तर कर्मचारीहरूले जेल सजाय भोग्नु पर्यो। कर्मचारीहरूलाई मुद्दा लगाइयो। निर्णय त्यही हो, त्यो भ्रष्टाचारपूर्ण निर्णय थियो अदालतले भन्यो, तर नेताको पेसा भ्रष्टाचार गरेर खाने हो, त्यो नीतिगत निर्णय हो, उनीहरूलाई मुद्दा लगाउन मिल्दैन विशेष अदालतले भन्यो। अर्थात् संविधान नै, कानुन नै नेताहरूलाई भ्रष्टाचार गरेर खान दिने पेसा सुरक्षित गर्नलाई बनेको छ। यसलाई खारेज गर्नुपर्छ संवैधानिक भनिएको यो व्यवस्था। यसैले यसरी नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेहरूलाई मृत्युदण्डको व्यवस्था अबको व्यवस्था हुनेछ, हुनुपर्छ। यो मेरो व्यक्तिगत विचार हो। म त्यसका लागि लडिरहनेछु। राजाकै फेरि पुनरागमन पश्चात पनि यो कानुन निर्माण भएन भने म त्यसका लागि सधैँ लडिरहनेछु। म विनम्रतापूर्वक निवेदन गर्छु कि अहिले हामीले नेपालमा सम्झौँ एकपटक, प्रहरी साथीहरू, तपाईँले लगाउने जुत्ता फाट्दा तपाईँ आफ्नो गोजीको पैसाले सिलाउनु पर्छ। तपाईँलाई 5 वर्षमा एक जोर जुत्ता दिन्छ प्रहरीले। शोषण गरिएको छ तपाईँ विरुद्ध।
तपाईँ शोषणको विरुद्ध उभिनुहोस्, यो सत्ताको विरुद्ध उभिनुहोस्। हामी तपाईँ प्रहरी साथीहरूको, सशस्त्र प्रहरी साथीहरूको पक्षमा छौँ। तपाईँले 6 महिनामा कम्तीमा एक जोर जुत्ता पाउनुपर्छ। अहिले जस्तो यो लुटको व्यवस्थामा 5 वर्षमा एक जोर होइन। तपाईँका कपडाहरू त्यस्तै छन्, कमसल, त्यसमा भ्रष्टाचार भएको छ, थाहा छ हामीलाई। सडकमा धुलो धुवाँ खपिरहने, सधैँभरि ड्युटीमा खटिरहने तल्लो दर्जाका भनिएका प्रहरीहरूको तलब कति छ अनि माथिल्लो दर्जाका हाकिमहरूको कति छ? उनीहरूको काम केवल नेताहरूको षड्यन्त्रमा सहयोग गर्ने मात्रै छ। तलब तपाईँ तल्लो दर्जाका भनिएका प्रहरीहरूको र आइजिपीको बराबरी हुनुपर्छ। माथिल्ला पदका मान्छेहरूको केवल भत्ता मात्रै तलबभन्दा केही अनुपातमा बढी हुनेछ। श्रम गर्नेले प्राप्त गर्ने हो पारिश्रमिक। श्रम तपाईँ तल्लो दर्जाका भनिएका साथीहरूको बढी छ। यसैले विनम्रतापूर्वक म निवेदन गर्छु कि मान्छेहरूले भनिरहेका छन् योजना खोइ इत्यादि, त्यस्तो होइन। योजना छ, योजना सबै सधैँभरि सार्वजनिक एकैचोटि हुँदैन। धर्मको कुरा कतिले भन्छन् कि यहाँ अन्याय भएको कारणले परिवर्तन भइरहेको छ। जनजाति साथीहरू, मूलवासी साथीहरू, आदिवासी साथीहरू, तपाईहरूको सङ्ख्या यो व्यवस्था परिवर्तन भनिएको, लोकतन्त्र भनिएको, गणतन्त्र भनिएको व्यवस्था आएपछि अझ बिग्रिएको छ। किनकि अहिले नेपालका अधिकांश जिल्लाहरूमा किराँत सभ्यताको अन्त्य हुँदै त्यो क्रिस्चियनिटीमा प्रवेश गरेको छ। कसले बोलेको छ यसमा? आदिवासी जनजाति मूलवासी साथीहरू, किराँत साथीहरू, लिम्बुवान खम्बुवानका साथीहरू, तपाईँ हाम्रो समुदायका साथीहरू। म पनि लिम्बुवानको मान्छे हुँ, तर हामी लिम्बुवान, खम्बुवान, तमुवान, थरुवान भने पनि नेपालवान भनिरहेका छौँ। तपाईँ हेर्नुहोस्, किराँत सभ्यतामाथि 46 सालपछि आक्रमण भएर अधिकांश किराँत सभ्यताका साथीहरू, लिम्बुवान खम्बुवानका साथीहरू क्रिस्चियन बन्नुभएको छ। पञ्चायतमा यस्तो थिएन, जोगिएको थियो किराँत सभ्यता, बाँचेको थियो आदिवासी मूलवासीको सभ्यता, ध्वस्त भइसक्यो। के हो यो? राजाले विभेद गरेको कारणले तपाईँहरू किराँत सभ्यता छोडेर क्रिस्चियन हुनुभएको हो। म सम्मान गर्छु क्रिस्चियन साथीहरू, इस्लाम धर्म मान्ने साथीहरू। जोड्छु कहाँ भने राजाको अबको फेरि नयाँ युग सुरु भएपछि नेपाल हिन्दू, बौद्ध र किराँत धर्म राज्य हुनेछ। हिन्दू, बौद्ध र किराँत धर्म राज्य हुनेछ नेपाल। सबैको रैथाने संस्कृति र परम्परा जोगिनेछ। यो बीचमा नेपालका नेताहरूले, मैले सम्मानित सर्वोच्च अदालतमा रिट दायर गरेको छु, 10 अर्ब 41 करोड रुपैयाँ आफ्नो स्वास्थ्य उपचारका लागि राज्यबाट खर्च लिएका छन्। यिनीहरू बिरामी हुँदा गोजीको 1 रुपैयाँ पनि खर्च गर्दैनन्, 1 रुपैयाँ पनि गोजीबाट निकाल्दैनन्। अब उहाँहरूले यो 10 अर्ब 41 करोड रुपैयाँ राज्य कोषबाट तपाईँ र मेरो पाकेट मारेर लिएको बेलामा 9834 जना नेपालीहरू जीवनजल खान नपाएर मरे। मैले डाटा बुझाएको छु सम्मानित सर्वोच्च अदालतमा। राज्य कोषबाट सासूको उपचार गरिदिने अहिलेका राष्ट्रपति नै हुन् रामचन्द्र पौडेल। 1 करोड 30 लाख रुपैयाँ त केपी ओलीले मात्रै लिएका छन्, धेरैले लिएका छन्। म अहिले यहाँ डाटै बताउन सक्दिनँ, सर्वोच्च अदालतमा राखिदिएको छु। त्यहाँबाट कारण देखाउ आदेश जारी भएको छ, त्यो रकम फिर्ता गर भनेर रामचन्द्र पौडेलले म्याद बुझेर लुकेर बसेका छन्, जवाफ दिएका छैनन्, अदालतको अपहेलना गरेका छन्। यसमा पनि हामी अपहेलना विरुद्ध जान्छौँ। अब यी यति यो ढङ्गले मुलुकलाई लुटिरहेको स्थितिमा तपाईँ बोल्नुहुन्न भने कुनै पनि युवा, विदेशमा भएको युवा, नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र यिनलाई अपदस्थ गर्न तपाईँ आफ्नो साथमा जे जे छ चलाउनुहुन्न भने तपाईँ हामीलाई पछिल्लो पुस्ताले हामी बाँचेछौँ भने हाम्रो छोराछोरी नाति नातिनाले हाम्रो मुखैमा थुकिदिनुपर्छ। मरेछौँ भने, फोटो भेट्यो भने तपाईँ सेना, प्रहरी, सशस्त्र नागरिक, विदेशमा रहेका नेपाली, सबै देशभक्त नेपालीहरू तपाईँका छोराछोरी नाति नातिनाले तपाईँको फोटोमा भए पनि मुखैमा थुक्नुपर्छ। यस्तो अवस्थामा देश पुग्दा पनि स्वाभिमान बेचिएको बेला सार्वभौम सत्ता बेचेर नेताहरूले पेट पालेर देशलाई अस्तित्व नै नामेट पार्ने स्थितिमा पनि चुप लागेर बस्नेहरू गर्भमा तुहिएको भए धेरै राम्रो हुने थियो। जन्मको अर्थ हरेकको हुन्छ। यसो भएको हुनाले म विनम्रतापूर्वक पुनः निवेदन गर्छु कि एयरपोर्टमा उपस्थित हुने एउटा सङ्केतक हो, तपाईँ यसका लागि तयार हुनुहुन्छ, हामी तयार छौँ। ज्यान मरे पनि तयार हुनुपर्छ। कथम कदाचित ज्यान मरिहाल्यो भने यो प्रमाणित हुँदैन कि तपाईँको जीवन असफल भयो, बरु यो प्रमाणित हुन्छ तपाईँको लक्ष्य कति महान रहेछ, जसका लागि एउटा जुनी पनि काफी छैन। त्यत्रो महान लक्ष्य रहेछ तपाईँको। बेलायत जस्तो जति वर्षपछि भए पनि त्यति बेला त विदेशबाट फर्काएर ल्याइएको थियो राजालाई, संसदले प्रस्ताव पास गरेर यहाँ फर्काइरहन पर्दैन। देशभक्त राष्ट्र अभिभावक भएको हुनाले देशैमा रहिरहनु भएको छ। म विनम्रतापूर्वक फेरि पनि एयरपोर्टमा एमसिसीको उपाध्यक्ष आउँदा म आफै गएको थिएँ, अगाडि लगेर गाडीले एयरपोर्टमा बाटो छेकिदिएको थिएँ, क्रेनले मेरो गाडी उचालेर लगेको थियो। त्यति बेला 12 दिनसम्म मलाई थुनेको थियो। मनोज सापकोटाज्यू त्यहीँ हुनुहुन्थ्यो। देशका लागि यति हिम्मत नगर्नेहरू नेपाली हुन सक्दैनन्। म पुनः निवेदन गर्छु कि एयरपोर्टमा उपस्थित हौँ, स्वागत गरौँ र सकेसम्म चाँडो यो देशको पीडाबाट देशलाई, नागरिकलाई मुक्त गरौँ, हामी पनि मुक्त बनौँ। धन्यवाद।
Thank you. Click हानौँ।